ओ हेलो हेलो, ए हामी लागि अब कुखुरा खोज्न आज पोल्यान्डतिर जाऊँ गरम मान्छे उसो यहीँ बसौँ, हामी घर आउँछौँ। म आउँछु भर्खरै, यहीँ बसौँ है। अब यहीँ बसौँ, म कुखुरा ल्याउन हिँडेँ। जाऊँ का न, कुखुरा ल्याउन हिँड्यो आज चाहिँ। हामी चाहिँ धेरै दिनको एक दुई हप्तापछिको हो यो भिडियो। हामी चाहिँ पोल्यान्डतिर कुखुरा खोज्न हिँडिरहेको। के भन्दिनँ म, जाऊँ, मलाई थाहा छैन है, जाऊँ। चिसो चिसो मौसम छ, हामी चाहिँ बाहिरतिर यसो आयो कुखुरा खोज्न, कुखुरा ल्याउन हिँडिरहेको गाउँतिर। हजुर के खै के लागेको दिदी, कपडा नलागेको के हो त? मलाई थाहा छैन है, मलाई थाहा छैन है। इस दाइ, म आज कुखुरा ल्याउन हिँडिरहेको, म चाहिँ कुखुराको आज गएपछि देखाउँछु है। हामी चाहिँ कुखुरा ल्याउन हिँडिरहेको ल। हामी चाहिँ त्यहाँ एटिएममा जान्छौँ, एटिएममा गएर पैसा निकाल्छौँ चट्ट लगाएर, अनि घर हाल्छौँ। जाडोमा कुखुरा झोलाउनु परेन भने चिसोमा कस्तो हुँदो रहेछ। एटिएममा जानु पऱ्यो, पैसा निकाल्नु पऱ्यो, अनि बल्ल फेरि त्यहाँ क्यास लिन्छ क्या। त्यो गाउँमा गाउँ जस्तै ठाउँ हो क्या, नेपाल जस्तै। कुखुरा सुखुरा पाले, बाख्रा साख्रा पाले, हाँस सास पालेको त्यस्तो ठाउँमा है। हामी चाहिँ यो पैसा निकाल्ने ठाउँमा आइयो। अब टक्क लगाएर पैसा निकाल्छौँ यहाँबाट, अनि बल्ल जाने यहाँ चाहिँ। के
कसले हो?
हँ? ए मेरो काउन्टरमा काम गर्ने हो। कस्तो हुन्छ म चाहिँ होला। ए बा dobrze, nie ma praca? हामी चाहिँ यहाँ एटिएममा दाइले पैसा निकाल्ने अरे, गोरु दाइले। कति निकाल्ने यहाँ?
त्यो कुरा नगर तिमीले।
हँ? के त्यहीँबाट निकाल्नुहुन्छ? अहिले हाल्दै भएन नि।
कति निकाल्नु?
150 निकाल्नु होला नि।
150, 200 निकाल्छु।
हुन्छ हुन्छ।
होइन।
फेरि त्यहाँ क्यास लिन्छ क्या, त्यहाँ हामीले कुखुरा लिने ठाउँमा, त्यही भएर। तर यहाँ स्क्यान गरेर नि हुँदो रहेछ।
स्क्यान जस्तो त्यो गर्नु नि।
यहाँ स्क्यान गरेर नि हुन्छ। राख्नु त साइकलमा राखौँ। हामी चाहिँ अब यहाँ साइकल छ त्यहाँ, अब 10-15 मिनट लाग्छ लगभग त्यहाँ पुग्नलाई। लगभग हामी त्यो जङ्गलको बाटो जस्तै हो। कता जाने हामी चाहिँ? हामी चाहिँ हिँड्यौँ यहाँबाट, पैसा निकालिदियो, पैसा निकालेर चाहिँ हामी हिँड्यौँ यहाँबाट। यता फेरि चिसो पुरै माइनसमा जान्छ क्या यहाँ, -5-6 त्यस्तै हुन्छ हौ। चिसो नहोला जस्तो हुन्छ नि यहाँ। त्यो भएर चाहिँ आज अलिकति सधैँ खसी काटिन्थ्यो, आज चाहिँ कुखुरा लिन जाऊँ भन्नको त। तर त्यहाँ केटाहरू चाहिँ गएन आज काट्नलाई, बिहानै गएन। केटाहरू गएन नि दाजु आयो त्यहाँ, केटाहरू गएन क्या? ऊहरू गएन क्या?
अरे लोकेशहरू गएन का, लोकेश सञ्जय। हामी चाहिँ यो हल्का टाइम लाग्छ क्या त्यहाँ पुग्नलाई। यो हिँड्दै नै लगभग आधा घन्टा लाग्छ, आधा 35 मिनट लाग्छ। हामी चाहिँ साइकलमा जान लाग्यो, दुईजना मात्र हौँ। आज काम पनि धेरै छ क्या मेरो। रुम जानु हो, सिन्सतिर जानु हो, कपडा सपडा किन्न हो। अनि हामी त्यो हप्ताको सामान लिन जान्छौँ, हप्ताको सामान लिन हो। त्यही भएर अब हामी यहाँबाट यति अघिबाट जङ्गल कस्तो छ, जङ्गलै होला अब, त्यो जङ्गल जस्तै हो, जङ्गलको बाटो छिरिन्छ हामी चाहिँ। अब चाहिँ कस्तो देखिरहेको सिन पुरा चिसो मौसम हो। भनौँ भिडियो गाह्रो छ नि यार चिसोमा पनि। खासै म भिडियो हाल्दैन क्या, बाहिर भिडियो दिँदैन, त्यही सर्ट सर्ट भिडियोहरू हुन्छ, अरू त्यसो म हाल्दैन खासै। बाहिर घुम्न पनि घुम्दिनँ कि चिसा। अनि पछि पछि हाल्छु, गर्मी सिजन सुरु भयो भने यसो हल्का फुल्का पहिलाको पनि छ, यसो हेर्नु होला भिडियोहरू। म सिसा फुटाएको रहेछ यार महासर। अब यहाँबाट चाहिँ हामी जङ्गलतिर लाग्यो। यहाँबाट त्यस्तो छ बाटो। केटाकेटी यहाँबाट चाहिँ यहाँ त तोरी लाउने मकै लाउने पुरा हुन्छ नि, मकै र तोरी। तोरी फुलिएला म भिडियोहरू हाल्छु, हाल्न त अहिले त भर्खर हाल्दैन, तोरी फुलिएला चाहिँ हाल्छु, अहिले त फुल्दैन। अब गर्मी सिजन लाग्यो बल्ल। यहाँ त पुरा मकै सकै हुन्छ, यहाँ कस्तो मकै हुन्छ। यो चाहिँ रोड हो कि यो साइडको पुरा मकै सकै मकै नि यहाँ त पुरा फाट्दै फाटो हुन्छ नि। यस्तो छ बाटोमा पुरै तर साइकलमा चाहिँ पिच नगरेकै बाटो हिँड्दा मजा लाग्छ यार मलाई। अझ उकालो ओह्रालो त्यस्तो मजा खतरा मजा लाग्छ चलाउनलाई पिच गरेकोमा भन्दा। मेरो साइकललाई पुरा किट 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 गर्छ यार। अहिले त पुरै यो पात झरेर यस्तो भयो, अब पात पलायो भने यस्तो देखिन्छ। मेरो यो नयाँ हो क्या, अब जस अब पात झरेपछि बनाएँ, न त पात झर्ने बेलासम्मको भिडियो छ मसँग। अब पातहरू पलायो भने खतरा देखिन्छ क्या, सबै भिडियो बनाएर हाल्छु म यतातिरको। आमामा हिलो रहेछ घाँस। अब ल हामी 5-10 मिनट 5 मिनट लाग्छ अझै त्यहाँ पुग्नलाई। लगभग आइसक्नु लाग्यो। त्यहाँ गइन्छ यसो जिन्दापुरै हालिदिन्छ यहाँको भाषामा। चिसो फेरि उहाँहरूको सरले उहाँ पेग्नातिर जाऊँ भन्दै थियो, त्यतिखेर चाहिँ अब गइएन। ऊ कालीझेरा अगाडि भन्दैथियो यहाँ, त्यही त नि। ओ अगाडि हेर्नु, अगाडि, ओ अगाडि नि छ त, ओ अगाडि कालीझेरा हेर्नु त, कति देखेन अगाडि, अगाडि देखेन ख, दुई तिनवटा थिए, तिनवटा थिए क्या। यहाँ पनि छन् कि लोकल कुखुरा, तर मान्छे कहाँ बस्छ भने यार। हेर डाँफे खतरा खतरा छन् यार डाँफेहरू यार, देखाइदिन्छु नि म डाँफेहरू। डाँफेहरू हेर्नु न, यो पालेको डाँफेहरू हो यो। यो यहाँ छ, एउटा यहाँ छ डाँफेर, खतरा छ काम। तर पालेको हो, तर चिसो नहुने यार। औ भन्छन् दुई तिनवटा ती ओ दाइ वहाँ पुगिसक्नु फेरि। म चाहिँ दाइलाई भेट्नु जानुपर्छ। वहाँ पुगिसक्नु दाइ चाहिँ फेरि हिउँ कुद्नु हो, हिउँ। यहाँबाट चाहिँ रोड क्रस गर्नु पऱ्यो। म चाहिँ हिउँ कुदाउँछु अब। दाइलाई भेट्नु जानुपर्ने छ क्या। ओ चिसो यो पुरा पिच हो क्या। पिचमा भन्दा नि तर चलाउनु त उमै मजा लाग्छ। ओ भेट्दैछ क्या तपाईँ। यहाँ हो कुखुरा पाल्नु भयो। यो चाहिँ घर हो। दिन त ब्रो समा यस्तो छ। हेर आउँछ क्या। हेर कस्तो हिलो छ यार। ठ्याक्कै नेपाल जस्तै हो क्या लगभग। नेपाल जस्तै हो। नेपालमा पनि लास्टै हेर। तर क्यामेरा मेरो क्लियर आएन क्या, यो सेटले गर्दा नि होला क्या, त्यही भएर नि। पानी पनि लागेको छ यार। यस्तो छ। तर क्लियर आएन क्या। तर फाटेको आउँछ किन यार। यस्तो छ है। छैन बुढो, फोन लगाउनु त कुखुरा छन् र। आम्मा, तर नेपालतिर कस्तो हुन्छ नि त यहाँ आएर। तर बिहान केटाहरू नि आयो, तर यहाँ आएर हिँड्छन् क्या केटाहरू चाहिँ। बाख्रा पनि पालेर हिँड्छ अन्त पुरै सकेछ बुढाले। यस्तो चिसो छ अनि कहाँ हुन्छ ठ्याक यस्तो चिसो भनेर। मेरो भिडियोहरू आइरहेको छ, जे हप्ता दुई हप्तामा एउटा भिडियो आउँछ, नभए सर्ट भिडियो चाहिँ म हालिरहेको छु। खास बाहिर घुमिन्न यस्तो चिसोमा, त्यही भएर नि क्या। एउटै ठाउँमा जाने एउटै ठाउँमा आउने, कति भिडियो बनाउने र, त्योहरू पनि बनाउँदिनँ खासै। र हाँसहरू यस्तो चिसो अन्त चिसोमा पाल्ने चिजहरू हेर यस्तो छ है। अहिले चाहिँ म यति बनाउँछु, जस भिडियोहरू आइरहेको छ हप्ता हप्तामा हेरिदिनु होला है। अहिले चाहिँ म यति भन्छु, ओके बाई। मन परेमा कमेन्ट गर्नु होला, केही भन्नु छ भने कमेन्ट गर्नु होला है।